यदि हजुरहरू संसारको कुनै पनि ठाउँबाट मुभीको मनोरञ्जन, नेपाली मुभीको मनोरञ्जन लिन चाहनुहुन्छ भने फोपी एप र यसैगरी भिडियो पसल नामक एप भने डाउनलोड गर्न भने नबिर्सिनुहोला।
नमस्कार दर्शकबिन, हजुरहरूलाई स्वागत छ मेरो ब्रान्ड न्यू भिडियोमा। र यस च्यानल मार्फत म हजुरहरूलाई नयाँ नयाँ नेपाली मुभीको बारेमा जानकारी दिन्थेँ भने आज केही हिन्दी मुभीको बारेमा पनि जानकारी लिएर आएको छु। हलमा आउने बित्तिकै कसरी हेर्न सकिन्छ मुभी भनेर जानकारी लिएर आएको छु हिन्दी मुभीको बारेमा। यो जान्न चाहनुहुन्छ भने कृपया मेरो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र फर्स्ट त भन्छु, युट्युबमा आइसकेको नेपाली मुभीको बारेमा र टिभीमा आइसकेको नेपाली मुभीको बारेमा जानकारी दिन चाहन्छु। फर्स्ट अफ अल त म भन्न चाहन्छु, OSR digital नामक युट्युब च्यानल मार्फत आइसकेको छ नागरिक नामक नेपाली मुभी, गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। यदि हेरिसक्नु भएको छ भने मुभी के कस्तो बनेको छ आफ्नो ओपिनियन भने कमेन्टमा आएर भन्न सक्नुहुन्छ। र यसै गरी डिसुमको सिनेमाघर च्यानल नम्बर 888 यानि कि 888 मा भने आइसकेको छ आमा नामक नेपाली मुभी। हजुरहरूले 325 रुपियाँ पे गरेर भने यो मुभीको मनोरञ्जन लिन सक्नुहुन्छ। र यसै गरी अब जान्छु हिन्दी मुभीको बारेमा अपडेट दिन। हिन्दी मुभी हलमा आउने बित्तिकै कसरी हेर्न सकिन्छ, साउथ इन्डियन होस् या इन्डियन होस्, कसरी हेर्न सकिन्छ त 24 घन्टाभित्रमा भन्ने बारे म कुरा गर्न जाँदैछु। हजुरहरूले ध्यानपूर्वक सुन्नुहोला। यदि जान्नुहुन्छ भने जान्नु भइगयो, जान्नु भएन भने यो भिडियोले हजुरहरूलाई हेल्प हुनेछ। र फर्स्ट त तपाईँले क्लिक गर्नुपर्नेछ युसी ब्राउजर, त्यसपछि जानुपर्नेछ युसी ब्राउजरको गुगलमा गएर सर्च गर्नुपर्नेछ तपाईँहरूले बलिसियर, BOLLYSHARE, बलिसियर सर्च गर्नुपर्नेछ। लेखेर सर्च गरिसकेपछि त्यहाँ आउनेछ केही तल चिन्हहरू, त्यसमा माथिको जुन चाहिँ हुन्छ, सबैभन्दा माथिको जुन चाहिँ हुन्छ बलिसियर भनेर, त्यसमा भने तपाईँहरूले क्लिक गर्नुपर्नेछ। त्यसमा क्लिक गरिसकेपछि खुलिनेछ कि त्यसको हरेक हिन्दी मुभीहरूको बारेमा खुलिनेछ। हिन्दी मुभी कुन कुन आइसकेको छ र कुन आएको छैन त्यहाँ देखिहाल्नुहुनेछ। र आइसकेको मुभीहरू चाहिँ भने हजुरहरूले हेर्न सक्नुहुन्छ। र यही थियो आजको जानकारी भिडियो। हजुरहरूलाई मन परेमा सब्सक्राइब र लाइक गर्नु भने नबिर्सिनु होला। र जाँदा जाँदै म के भन्न चाहन्छु भने मसँग सोसियल मिडिया यानि कि फेसबुक अथवा इन्स्टाग्राम यस्तोमा जोडिन चाहनुहुन्छ भने, सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने लिङ्क छ तल डिस्क्रिप्सनमा, गएर फलो गर्नु भने सक्नुहुन्छ। र आजको जानकारी भिडियो यति नै थियो। फेरि नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। Bye bye.